हामीले सार्वजनिक सूचना जारी गरेका छौँ कि जग्गा आफ्नो छ भने धरानमा तपाईँले तार घेरा गरिहाल्नुहोस्, होइन? तार घेरा गर्नु भएन भने अरू मान्छेले अतिक्रमण गर्दै लान्छ। भोलि अरू मान्छे तपाईँको जग्गामा बसिसकेपछि उठाइदिनुहोस् भनेर मौका नआउनु, आउँदै नआउनु है। बसिसकेको बस्ती हामी उठाउन सक्दैनौँ, त्यो चिज हो। त्यसले गर्दा बेलामै तार घेरा लगाउनुहोस् तपाईँको जग्गा कहाँ कहाँ छ है। अर्को कुरो तपाईँको चाहिँ त्यो साह्रै बेउ गर्नुभयो भने हामी त्यहाँ खेती गर्छौँ। अब श्रमदानबाट म खेती पनि सुरु गर्दैछु बिस्तारै, होइन? त्यहाँ आलु प्याजहरू हामी फलाउँछौँ, होइन है। हामी फेरि नेपाली स्वार्थी पनि हो, फोहोरी हो, स्वार्थी हो, अल्छी पनि हो, होइन? नेपाली त हामी त्यस्तो पनि हो नि त, होइन र? त्यो नेपालीमा म नि पर्छु। आफ्नो अनुहारमा मात्रै तपाईँको मेकअप गरेर हुँदैन, बन्दैन, देश सुन्दर बन्दैन है। आफ्नो वस्त्र, आफ्नो लुगा, आफ्नो घर, आफ्नो कम्पाउन्डभित्र मात्रै सफा गरेर देश सुन्दर बन्दैन।
सरसफाइ गर्नुहुन्छ। शिवा। नमस्कार नमस्कार नमस्कार। आज मेयर साहबको अभियान अन्तर्गत आज बिहिबार, आज सफाइ बार हो। हरेक बिहिबार बिहान विभिन्न धरानका विभिन्न चोकहरूमा यसरी सरसफाइ गरिन्छ। सबैजनाले आफ्नो घरको अगाडि चाहिँ सरसफाइ गर्नुभयो भने यसरी फोहोर मैला हुँदैन। सबैजना सचेत रहनुपर्छ। आफ्नो घर वरपर चोक गल्लीहरूमा चाहिँ सरसफाइ गर्नुहोला पनि भन्न चाहन्छौँ। नमस्कार नमस्कार। सबैजना आफ्नो स्वास्थ्यमा पनि ख्याल गर्नुहोला, आफ्नो घर वरपर सरसफाइ गर्नुहोला भन्न चाहन्छौँ। काँटी रहेको छ यसरी बनाउँदाखेरि, हजुर यो काँटीहरू यसरी ठाडो परेको छ। यो काँटीलाई पनि व्यवस्थित गर्नुहोला है, अल्झेर लडिन्छ। सबैजना सचेत रहौँ, सरसफाइमा ध्यान दिउँ भन्न चाहन्छु। हामी पनि हजुरहरूलाई दिव्य रोशनी च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईज्यू विजय भए पश्चात उहाँले हरेक बिहिबारलाई चाहिँ सफाइ बारको रूपमा यसरी सरसफाइ गर्दै आउनुभएको छ। आफ्नो सबैजनाले आफ्नो घर चोक गल्लीहरूमा सफाइ गर्नुहोला भन्न चाहन्छौँ। स्वच्छ धरान स्वस्थ धरान बनाउने अभियानमा मेयर साहबको अभियान अन्तर्गत चाहिँ आज सफाइ बार हो। यसरी हरेक बिहिबार बिहान चाहिँ सफाइ अभियानमा सबैजना अभियन्ताज्यूहरू पनि मेयर साहबको साथसाथमा यसरी खटेर लाग्नुहुन्छ। धरान बनाउने अभियानमा सबैजना लागि पर्नुभएको छ। हजुरहरू पनि यसरी नै जोडिनुहोला भन्न चाहन्छु। मेयर साहब पनि यसरी सफाइ अभियानमा लागि पर्नुभएको छ।
बुढी आमा छक्क पर्दै हेर्दै हुनुहुन्छ। कहाँदेखि आउनुभयो? कहाँदेखि आउनुभयो?
के भन्नुहुन्छ?
कहाँदेखि आउनुभयो?
कहाँदेखि?
हजुर।
यहीँ पर।
ए हो,
यहीँ छ घर।
ए हुन्छ।
दोकाने आएको।
ए आजको सरसफाइ अभियान धरानको मङ्गलबारे चोकदेखि यहाँ स्वस्तिका चोकसम्म रहेको थियो। स्वस्तिका चोकमा आइपुगेर आजको सफाइ बारको सफाइ अभियान टुङ्गिएको छ। स्वतन्त्र महिला दिदीबहिनी समूहले चाहिँ यो पार्कलाई यसरी केही महिना अघि निर्माण भएको थियो। हेर्दै हुनुहुन्छ सबैजनाले यो पार्कमा। अहिले यहाँ चाहिँ दुबो उम्रिएको छ। फुलहरू हेर्नुहोला, ढकमक्क फुलेको छ है, गुराँसको फुलहरू। नमस्ते, गुड मर्निङ
2 मिनट। आज हामी 2 मिनट पनि लाग्छ। हाम्रो सरसफाइ अभियान निरन्तर चलिराखेको छ। अभियान भन्ने बित्तिकै लामो समय चल्ने होइन, सुधारको कार्यक्रम हो भनेर हामीले बुझेका छौँ। अभियान भन्ने बित्तिकै एक हप्तामा, एक महिनामा, एक वर्षमा सकिँदैन त्यो, होइन। सुधारको लागि सधैँभरि चलिरहनुपर्छ अभियान भन्ने कुरा। सबैजनालाई हार्दिक नमस्कार, धन्यवाद भन्न चाहन्छु। हाम्रो अभियानहरू थुप्रै चलिरहेको छ धरानमा। धरानमा हाम्रो एउटा मात्रै अभियान चलेको छैन, होइन। अभियान हाम्रो धरानमा थुप्रै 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 अभियानहरू चलिरहेछ। यस्तै एउटा अभियान हो सरसफाइको अभियान। यसमा हामीले के गर्छौँ भन्ने सबैलाई थाहा छँदैछ। मेसेज हाम्रो यो हो कि आफ्नो घर अगाडि वरिपरि मसिनो मसिनो हुन्छ सरसफाइ गर्नुपर्ने कुरा, खास त्यस्तो ठुलो कुरा हुँदैन है। त्यसलाई चाहिँ हामी आफैले जो गर्नुपर्छ,
भन्छ।
आफैले। र यो अभियानमा हामी निरन्तर लागिरहन्छौँ, अरूलाई पनि लगाउनुपर्छ। आफैले सरसफाइ गरौँ, अरूले कोही पनि मान्छे कसै कमाएर छैन यहाँ। त्यसले गर्दाखेरि आफ्नो फोहोर मैला आफैले व्यवस्थापन गर्ने हो, होइन। त्यो चिज हो। आफ्नो शरीर आफैले नुहाए जस्तो आफ्नो घर वरिपरि पनि आफैले सरसफाइ गर्नुपर्छ। सुधार हामी देख्न सक्छौँ, अलिअलि सुधार भइराखेको छ, तर जिरो होस् भन्ने हाम्रो हो। जिरो भन्नुको मतलब यसो हेर्दाखेरि फोहोर मैला नदेखोस् भन्ने हो, तर त्यो दिन अझैसम्म आइसकेको छैन। थोर बहुत फोहोर मैला हामीले जहाँ पनि देखिरहेका छौँ। यसले के सङ्केत गर्छ भने अझैसम्म हामी सबैजना सचेत भइसकेका छैनौँ। धरानमा केही मानिसहरू हामी सरसफाइ गर्नु हुँदैन भन्दा हिँडिराखेका छौँ र धेरै जसो मान्छेलाई थाहै छैन। त्यसले गर्दाखेरि प्रत्येक हप्ता हामी कराइ पनि रहेका हुन्छौँ। यो माइक लिएर हिँड्नु कारण त्यही हो, नत्र नहिँड्दा हुन्थ्यो, काम सक्यो जाउँ भन्दा हुन्थ्यो। सबैजनालाई मेरो अनुरोध छ, हामीले खाने खानेकुराको ऱ्यापिङहरू, प्लास्टिक जन्य खोलहरू भुइँमा फाल्नु भएन, बोतल, पानीको बोतल, बियरको बोतल भुइँमा फाल्नु भएन। विकृति एउटा ठुलो के छ भने जसरी यसरी यो चाहिँ एउटा के अरे खाली जग्गा छ, त्यो खाली जग्गा कसैको छ भने त्यहाँनिर चाहिँ टोल छिमेक सबैले लिएर सबै भएभरको फोहोर फाल्नुपर्ने भन्ने छ। यो गलत छ। हामीले सार्वजनिक सूचना जारी गरेका छौँ कि जग्गा आफ्नो छ भने धरानमा तपाईँले तार घेरा गरिहाल्नुहोस्, होइन? तार घेरा गर्नु भएन भने अरू मान्छेले अतिक्रमण गर्दै लान्छ। भोलि अरू मान्छे तपाईँको जग्गामा बसिसकेपछि उठाइदिनुहोस् भनेर मौका नआउनु, आउँदै नआउनु है। बसिसकेको बस्ती हामी उठाउन सक्दैनौँ, त्यो चिज हो। त्यसले गर्दा बेलामै तार घेरा लगाउनुहोस्। तपाईँको जग्गा कहाँ कहाँ छ है, 5मा होला, 6मा होला, 4मा होला, यतै होला है। हुन त यो एरियामा त त्यत्रो धेरै छैन, तै पनि यतातिर पनि अब टुक्रे टाक्रे घडेरी देखिन्छ। ती जग्गामा पनि कोही मान्छे आएर बस्दिन सक्छ। बसिसकेपछि नगरपालिकामा निवेदन लाउन नआउनु, नगरपालिकाले उठाउन सक्दैन है। बसिसकेको बस्ती कहाँ उठाउन सक्छ? सक्दैन। तपाईँको जग्गा जान्छ खेरो। त्यसले गर्दा मैले सबैलाई भनिरहेको छु। अर्को कुरो तपाईँको चाहिँ त्यो साह्रै बेबु गर्नुभयो भने हामी त्यहाँ खेती गर्छौँ। अब श्रमदानबाट म खेती पनि सुरु गर्दैछु बिस्तारै, होइन? त्यहाँ आलु प्याजहरू हामी फलाउँछौँ, होइन? त्यस्तो चिजहरू हुन्छ। अथवा ब्याडमिन्टन कोर्टहरू, भलिबलहरू बनाऊ है, खेला है भनेर भनिदिन्छु म, होइन? अनि लगानी भइसकेपछि भोलि तपाईँ क्लेम गर्दै आउँदाखेरि त्यो सब जग्गाको त्यो लगानी भएको त्यो खेल मैदानको सबै तपाईँले पैसा दिनुपर्छ है। हामी जे भन्छौँ त्यो गर्छौँ, फेरि त्यो चिज हो। त्यसले गर्दा आफ्नो जग्गा छ भने तपाईँहरूले आजै थोरैमा पनि बाँसको एउटा धरान उपमहानगरपालिकामा घडेरी हुने मान्छेले बाँसको बार त लाउन सक्छ होला नि त। बाँसकै भए पनि लाउनुहोस्, जालीको लाउनुहोस्, सक्नुहुन्छ भने तपाईँको छैन इँटाकै पर्खाल ठोक्नु। तर त्यत्तिकै जथाभावी तपाईँले फालेको कारणले आज हामीले जे जति यहाँ देख्यौँ फोहोर मैला भनेको निजी जग्गामै छ। त्यो कल्याणचोक मासतिर, कल्याणचोक तलतिर, होइन? त्यसले गर्दाखेरि त्यो नहोस् भन्ने मेरो चाहना हो, अनुरोध पनि छ। त्यो छ। सबैलाई म धन्यवाद भन्न चाहन्छु। हामी काम गर्छौँ, काम गर्ने मान्छेहरू बन्नुपर्छ। अब आज हाम्रो यो सरसफाइ भयो, सफाबार, भोलि सुधारबार पनि हाम्रो यही कार्यक्रम हुन्छ, होइन? बेलुकी 4 बजेको समयतिर हामी यहाँ भेट्छौँ। लागु दुर्व्यसन विरुद्धको सचेतना फैलाउँछौँ। साथै यहाँनिर यो चाहिँ नि यो पनि बनाउनु भएको छ हाम्रो दिदीबहिनीले थुप्रो मेहनत गरेर। ऊ त्यहाँनिर फोहोर थियो, होइन? त्यहाँ पनि बोराहरू फाल्ने, होइन? किचनबाट निस्केकोहरू फाल्ने, दाउ पऱ्यो भने सुँगुर र कुखुरा पनि मरेको फालिदिन्छौँ हामी, होइन? राम्रो छौँ नि त, नेपाली हो, परिचय त दिनै पर्यो, परेन? परिहाल्यो नि, परिहाल्यो नि, होइन? त्यस्तो फोहोर भएको ठाउँमा अहिले मजाको दुबो रोपेर एउटा हेर्न लायक बनेको छ। यो चाहिँ देशको नागरिक चौतारा हो। यहाँ कोही उमेर अलिकति पाएको मान्छे आयो भने हामी उठ्नुपर्छ, यो त्यस्तो चौतारा हो। यो चौतारामा यहाँ तल पनि यताबाट पानी बगेर हाल हुन्थ्यो, अनि तुप्लुङ तुप्लुङ गर्दै बसिराख्नु पर्ने यहाँ। हाँसौँ न अलिक, हाँस्नु हुँदैन, भन्न हाँस्नु हुँदैन। त्यो स्थिति थियो। त्यसलाई पनि यसरी चाहिँ नि पानी ढलाउ, पानी बग्ने बनाइयो। त त्यहाँ त तुप्लुङ तुप्लुङको अवस्था थियो। यसका लागि पनि दिदीबहिनीले यहाँनिर काम गर्नुभएको छ। भोलि यो चौतारा सौन्दर्यीकरणको उद्घाटन या केही समय केही कार्यक्रम छ भन्ने मलाई लागेको छ। जहाँ जान्छौँ हामी सुन्दरता र हरियाली छर्नुपर्छ। हामीले थुप्रै थुप्रै फलफुलका बिरुवा पनि रोपेका छौँ, तर स्वार्थी है, हामी फेरि नेपाली स्वार्थी पनि हो, फोहोरी हो, स्वार्थी हो, अल्छी पनि हो, होइन? नेपाली त हामी त्यस्तो पनि हो नि त, होइन र? त्यो नेपाली म नि पर्छु, म चाहिँ त्यस्तो छुइनँ भनेर अरूलाई गाली गरे हो। नरिवल रोपेका छौँ विष्णु पादुका जाने बाटोमा, पल्लोपट्टि त्यो सर्दो पारीपट्टि पनि तपाईँको छैन थुप्रो रोपेको छ। त्यतातिर पनि यसो स्थानीयहरूले पनि अलिअलि पानी हाल्दा हुन्थ्यो कि खेरो जान्छ कि। पानी हाल्ने काम त हर्क साम्पाङ हो नि त, होइन? बाटो सफा गर्नेदेखि लिएर सबै कुरा हर्क साम्पाङको हो, उसले गरोस् भन्ने खालको त्यो कुचेतना भन्छ, चेतना होइन, त्यो कुसोच है, त्यहाँबाट पनि मुक्त हुनुपर्छ। भोलि गएर ठ्याक्क विष्णु पादुका जाँदाखेरि नरिवल फलिराखेको, होइन? यता हेऱ्यो लिची फलिराखेको, उता हेऱ्यो आँप फलिराखेको, त्यस्तो बगैँचा नबनाउने हो देशलाई। बनाउने हो भने म एक्लैले चाहिँ सक्दिनँ है, मैले त भिजन दिने हो है। त्यसमा पानी त हाल्नु पर्यो नि त। घर अगाडि खोर्सानी रोपिदिएको छ, पानी मरिगए हाल्दैन, भ्याउँदैन हो, के भ्याउँथ्यो, कम्ता बिजी भइन्छ त, नेपाली हो नि, होइन? होइन? टिकटकमा 5 घन्टा च्याटमा बस्छ, नेपाली हो नि, होइन? नक्कल पारेर हिँड्छ, तर एक गिलास पानी लाउँदैन।
नेपाली हो नि।
त्यहाँ तलतिर आउँदाखेरि ब्युटी पार्लरहरू पनि थियो, ब्युटी पार्लर बाहिर चाहिँ फोहोर, नेपाली हो नि, होइन?
नेपाली हो नि, नेपाली हो,
नेपाली हो नि, नेपाली हो नि, एउटा गीत बनाउँ कि क्या हो आज एकछिन गएर 5-10 मिनट फुर्सद निकाल। ब्युटी पार्लर हो होइन, ट्याक्क सिसाको मजाको छ हो, मैले माने, तर अगाडि चाहिँ फोहोर छैन।
नेपाली हो नि।
आफ्नो अनुहारमा मात्रै तपाईँको मेकअप गरेर हुँदैन, बन्दैन, देश सुन्दर बन्दैन है। आफ्नो वस्त्र, आफ्नो लुगा, आफ्नो घर, आफ्नो कम्पाउन्डभित्र मात्रै सफा गरेर देश सुन्दर बन्दैन। आफू बस्ने टोल कस्तो छ, आफू बस्ने सहर कस्तो छ, हाम्रो नगरपालिका कस्तो छ, हाम्रो देश कस्तो छ, त्यतातिर हेर्नु पर्यो। यहाँ टेम्पो चालक साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले त्यो के अरे 15-20 रुपियाँको होइन डस्टबिन जस्तो त्यो त्यहाँनिर फोहोर सङ्कलन गर्ने ऊ लगाइहाल्नुहोस्। अब म्याद पुग्न आँटेको छ, म्याद गुज्रिसकेपछि म फेरि नियम कानुन म अत्यन्तै कडा तरिकाले लागू गराउँछु है, अत्यन्तै कडा तरिकाले लागू गराउँछु। फाइन तिर्नै पर्छ, तिर्दिन भन्न पाइँदैन। हामी यस्तै एउटा सिस्टम बनाउँछौँ, जहाँ गए पनि त्यो फाइनले जीवनभर खेदाइराख्ने सिस्टम बनाउँदैछौँ अब है। त्यो फाइन तिर्दिन भन्नै नपाउने क्या। 25 वर्ष पछाडि विदेश गएर कोरियाबाट एक बोरामा पैसा लिएर आउँदा क्या हो, एक बोरा पैसा लिएर आउँदाखेरि त त्यो फाइन बढ्दै बढ्दै 3 लाख पुगिराखेको।
3 बोरा फाइनको 3 बोरा।
त्यस्तो सिस्टम बनाउँदैछ। पर्सनल्ली ट्र्याक गर्छौँ अब मान्छेलाई, पर्सनल्ली ट्र्याक गर्छौँ। त्यो सिस्टममा पनि हामी जाँदैछौँ होइन। कसको घर कहाँ छ, कत्रो छ, कत्रो तले छ भन्ने इन्फर्मेसन होइन, त्यो जानकारी नगरपालिकासँग अब बिस्तारै हामी चाहिँ राख्छौँ र प्रत्येक व्यक्तिलाई पनि हामी त्यसरी ट्र्याक गर्छौँ।
भरे हिजो त्यत्रो देखाएको भए नि।
त्यो पनि छ। त्यसले गर्दाखेरि नगरपालिकाले लगाइसकेको फाइन तिर्दिन भनेर ढिङ्नाइ गर्न पाउँदै पाउँदैन, कसैले पाउँदैन, अझै बढ्दै जान्छ होइन। त्यो पछि सम्पत्ति करसँग जोडिएर आउँछ, केसँग जोडिएर आउँछ होइन, विभिन्न सेवा सुविधा लिनुपर्ने हुन्छ हामीले बाँचुन्जेल, सरकारी सेवा सुविधा त्यतिखेर त्यो जोडेर आउँछ नै आउँछ है। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, एउटा सानो लापरवाहीको लागि होइन फाइनको शिकार नहुनु। हामी तपाईँले गर्ने व्यवहारले फरक पार्छ क्या है, तपाईँको व्यवहारले फरक पार्छ। त्यसले गर्दाखेरि हामी सबैजना सचेत बन्नुपर्छ। अब म त्यो भन्न चाहन्छु। बाटोतिर गिट्टीहरू झरिराखेको छ भने त्यो गिट्टी पनि यसरी लात्ताले यसरी हान्नु क्या, कति मिनट लाग्छ र? एउटा त्यहाँ गिट्टी छ, यसो गर्नु कति मिनट लाग्छ भनेको, एक दिन लाग्छ। किन त्यो गर्नु भन्यो भने यो कालो पत्र यसरी बनाएको छौँ, त्यहाँ त्यो गिट्टी झरेको हुन्छ, टिपर आउँछ लोड भएर, टिपरले किल्छ किचिन्छ, अनि त्यो सानो त्यहाँ प्वाल पर्छ, त्यो प्वालले ठुलो हुँदै हुँदै यत्रो हुन्छ, पछि यत्रो हुन्छ, अनि हार्का साम्पाङले टाल्दैन भन्ने गीत गाउनु पर्छ। पैसा भए पो टाल्छु, छैन नै के टाल्छु, टाल्दिनँ पनि भन्नुपर्छ। टाल्नु त टाल्छौँ तर ढिलो हुन्छ नि, के गर्नु है। एउटा सानो कुरा हो क्या त्यो, होइन र? हिँड्दै जाँदाखेरि गिट्टी रहेछ, हिँड्दै जाँदाखेरि बोतल रहेछ, म टिप्छु, प्रत्येक बिहान टिप्छु, त्यहाँ ग्रिन टीसम्म आउँदा टिप्छु। सानो भइँदैन, एक सेकेन्डको काम हो। हामीले गरेको त्यो सानसानो कामहरूले, सानसानो व्यवहारले ठुलो तपाईँको चाहिँ अर्थ राखेको, त्यो भन्न चाहन्छु सबैजनालाई। पर्सि सोमबार कोका खोलाको पानी आइपुग्ने दिन, खुसी हुनुहुन्छ है? पसिनाले लेखेको इतिहास हो, पसिनाले लेखेको इतिहास है। इतिहास रगतले मात्रै लेखिन्छ भन्ने कुरालाई बदलेर अब पसिनाले हामीले इतिहास लेख्छौँ भनेर लेखिसकेका छौँ। धरान त्यस्तो सहर हो है। अब हामी झगडा गर्दैनौँ, टाउको फुटाफुट गर्दैनौँ होइन, ठुलो भइँदैन, अर्काको टाउको फुटाएर आफ्नो टाउको फुटाइ मागेर ठुलो भइँदैन। यदि हामी ठुलो बन्ने हो, यो देश पक्का ठुलो बन्ने हो, समृद्ध बन्ने हो भने अब चाहिँ हातेमालो गर्नुपर्छ। त्यो हातेमालो गरेर चाहिँ नि पहिलो कोका सक्सेसफुल बनायौँ, वर्ल्ड रेकर्डमा हाम्रो चाहिँ नि नाम पनि दर्ज भयो। अब दोस्रो पनि तपाईँको चाहिँ नि आउँदैछ पर्सि। दिन रात काम हुँदैछ जङ्गलमा। हिजो अस्तिको दिन पनि जङ्गल गएको थिएँ, उतै बसेँ है।
टाइमिङ होला नि कति मिनटसम्म
300 वटा जति मच्छरले टोक्यो होइन, हात हेरेको त लिची जस्तो भइरहेको छ।
रातभरि टी टी गर्दै थियो कि कहाँ खाओस् है भनेर छोडिदिएको, भन्नु नमिलेको त तपाईँहरू चाहिँ झुल्लाएर सोध्नु, सबै मान्छे हर्क साम्पाङ बन्न नसक्ला होइन। मलाई चाहिँ यो मच्छर सच्छरले टोकेको खास लाग्दैन, खोइ किन हो, अचम्म लाग्छ।
के भएछ
चित्तभरि हेर्नुहुन्छ लिची जस्तो भएको छ मेरो हात, मच्छरले टोकेको क्या।
या
जङ्गलमा त्यसरी काम गरी गरी चाहिँ नि पानी आउँदैछ, त्यो पानीको पाइपलाई जोगाउने जिम्मा धराने जनताको हो होइन, त्यो मेरो मात्रै होइन, धराने जनताको हो। जो जसले हामीले श्रम गरेका छौँ तपाईँहरू होइन ले संरक्षण पनि गर्नुपर्छ। आगो लगाइराखेको, पाइप काटिराखेको भन्ने कुराहरू पनि छ, त्यो भनेको हाम्रो धारा हो। यतिखेर पानीको सर्टेज छ कि छैन? छ कि छैन? छ नि होइन, नढाँटी भन्दा।
छैन।
पहिला जस्तो त हाहाकारको स्थिति त होइन, तर सर्टेज त छ, किनभने खोला खोली सुक्यो। तर कोकाबाट जुन लिएको पानी हो त्यो चाहिँ स्थायी तरिकाको पानी छ। त्यो कोका खोलाको शिरमा वृक्षारोपण पनि गर्न जानुपर्छ। अहिले त आइराख्यो भनेर भएन, 10 वर्षपछि चाहिँ के हुन्छ, 15 वर्षपछि के हुन्छ? त्यसले गर्दा त्यहाँनिर पनि गएर हामीले चाहिँ नि वन संरक्षण गर्नुपर्छ। यो देश हो होइन, त्यसले गर्दा यहाँभित्र मात्रै रमाइराख्ने भन्ने होइन। यो देशभरि के के व्यथिति भएको छ, कमी कमजोरी भएको छ होइन, एउटा जिम्मेवार नागरिकले त्यसको चासो र चिन्ता लिनुपर्छ। त्यो कोकाको शिरमा पनि हामीले चाहिँ वृक्षारोपण गर्छौँ, गर्नुपर्छ, संरक्षण गर्छौँ। त्यहाँ मुवा नै सुक्यो भने पाइप मात्रै डङरङ्ग लडिरहेको छ, के गर्ने त्यो? अनि एउटा फोसिल मात्रै रह्यो भने के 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 फाइदा भयो त? भयो त भएन। हामीले सबैले काम गर्नुपर्छ। समग्रमा भन्दाखेरि त्यति हो, अरू कुरा धेरै गरेर साध्य छैन। जति सक्दो काम गरौँ, राम्रो मान्छे बनौँ, सोच विचार राम्रो आओस्, व्यवहार राम्रो राम्रो होस्, यति भन्न चाहन्छु। नमस्कार छ सबैलाई, धन्यवाद। ल हामी एउटा तस्बिर खिच्छौँ भने खिचौँ, खै खिच्दैन भने पनि नखिचौँ, जाउँ ग्रिन टीतिर।
आउनु भाइ, यहीँ गर्नु क्या।
आउनु बुहारी
ल एकछिन सबैजनालाई ध्यान आकर्षण गराउनु, सबैजनालाई नमस्ते। अब खाने पानी कोकाको एउटा सहयोग मेरो दाजुले
उता गर्दा पनि भयो है।
युकेदेखि पठाउनु भएको छ। हाम्रो भाइ
ग्रिन टीमै गर्दा हुन्थ्यो नि त हौ, त्यो त काम ग्रिन टी हो।
होइन भाइ, अब के अरे काम गर्नु चाहनुहुन्छ, त्यसले गर्दा मैले भाइलाई यहीँ नै बोलाएको। धेरै दिन भइसकिसक्यो, आज गरौँ भोलि गरौँ भनेर भन्दा भन्दै होइन, एउटै मात्रै छ। र आपा नारायण प्रसाद राई, आमा भोटीमाया राई, छोरा किशोर राई, बुहारी सुमित्रा राई, नातिनी अस्मिता राई र सुस्मिता राई, पुर्खौली घर, खोटाङ जन्तेढुङ्गा गाउँपालिका वार्ड नम्बर 2, सोबिङ, धरान 15, हाल 5 गर, हाल चाहिँ बेलायत, ग्रेस युके। हिजो अस्ति क्याप्टेन ढुन्डीराज राई दाजुले 46 लाख जुन मैले चाहिँ मेरो जिम्मेवारीमा पठाउनु भएको थियो, त्यतिखेर 1,21,000 शून्य पारिवाङको लागि पनि पठाउनु भएको थियो। र कोखा 2 पाइपको निम्ति फेरि पनि दाजु भाउजू साथै उहाँको सम्पूर्ण परिवारको तर्फबाट जुन हाम्रो मेयरको स्ट्याटस उहाँले चाहिँ कोकाको लागि सहयोग गर्नुहोला मैले पनि भनिरहन्छु। त्यसले गर्दा हाम्रो पाइप त धरानसम्म आइपुगेको छ, तर हाम्रो बाँकी बकौदाहरू धेरै नै तिर्नुपर्ने भएको हुँदा अझै पनि चाहिँ सबैजनाले सहयोग चाहिँ गर्नुहोला भनेर म भन्न चाहन्छु। र आजको यो 40,111 कोका पाइपको निम्ति चाहिँ हाम्रो भदै देवाङ राई आउनु भएको छ र यो रकम चाहिँ हाम्रो दिनेश दाजुलाई हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
के खस्यो है?
र धेरै धेरै धन्यवाद किशोर दाजुलाई। र किशोर दाजुले चाहिँ साथै भाउजू सुमित्रा राई युकेबाट ग्रेसबाट पठाउनु भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद। र पाइप आइपुग्यो पुग्यो भनेर चाहिँ नभन्नु होला, अझै पनि हामीलाई आर्थिकको आवश्यकता छ भनेर चाहिँ म भन्न चाहन्छु। र यति भन्दै मेरो भदैलाई पनि छोटो कुरा राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्छु।
उधारो ल्याएको हो।
म त सर्वप्रथम अब मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यति राम्रो अभियान उहाँले चाहिँ सुरुवात गर्नुभएको छ। त्यस अभियानमा हामीले पनि सहयोग गर्ने मौका हाम्रो परिवार तर्फबाट सहयोग गर्ने मौका पाएको छौँ। त्यसमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अहिले यति मात्र भने।
मैले चाहिँ धेरै कुरा बोल्न चाहिनँ, हाम्रो शिव नानाले सबै कुरो समेटिसक्नु भएको छ। त्यस कारण मैले बोल्नु शिव नानाले बोलिसक्नु भएको छ। त्यस कारण यहाँहरूको उपस्थिति धन्यवाद।
यस्तो चाहिँ भाषण हो।